कोही दृश्यभन्दा पछाडिका राजा निर्माताहरू हुन्छन् अथवा कोही किङ हुन्छन् भने कोही किङ मेकर भन्ने गर्दछन्। आज हामी कुरा गर्दैछौँ त्यस्तै एकजना पात्र भुपदेव शाहको। सार्वजनिक रूपमा धेरै नदेखिए पनि पर्दा पछाडिका रणनीतिक र व्यवस्थापकीय भूमिकामा खेल्ने व्यक्तिका रूपमा उनी चिनिन्छन्। एक युवा जसले गाउँको माटोबाट यात्रा प्रारम्भ गरे, काठमाडौँको शक्तिशाली प्रशासनिक केन्द्रसम्म पुगे अनि फेरि आफ्नो जन्मथलो अछाम फर्किएर परिवर्तनको सपना संस्थागत गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको अछाम क्षेत्र नम्बर 2 रोजे। नाम भुपदेव शाह, जन्म 2052 साल मङ्गलसेन 4 अछाम। बुवा नृपबहादुर शाह। 2047 सालपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा सक्रिय। राप्रपाबाट नै उनले दुई पटक जिल्ला सभापतिको जिम्मेवारी सम्हालिसकेका छन्। 2055 सालमा राप्रपा विधिवत रूपमा छाडेर नेपाली कङ्ग्रेसको राजनीतिमा प्रवेश गरे। पछिल्लो निर्वाचनसम्म समेत उनी नेपाली कङ्ग्रेससँगै थिए, तर जब छोरो निर्वाचनमा रासोपाबाट प्रत्यक्ष रूपमा प्रत्याशी भए र त्यस पश्चात चाहिँ रासोपातर्फ बुवा पनि र परिवारसहित सबै प्रवेश गरेका थिए। 2 वर्षसम्म जिल्ला विकास समितिको सभापति भएर काम गरे। परिवर्तनको पुरानो राजनैतिक अनुभवले सुरुवातमा छोराको राजनीतिमा लाग्दा उत्साहित नभए पनि पछि उनले साथ दिएको थियो। आमा चन्द्रदेवी शाह। प्रारम्भिक शिक्षा मङ्गलसेनकै राधा माध्यमिक विद्यालयबाट सुरु। दीपशिखा इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 4 र 5 पढे र पढाइको सिलसिलामा काठमाडौँ छिरेपछि एलायन्स एकाडेमीबाट 2067 सालमा एसएलसी पास गरे। एलायन्स एकाडेमीमै बालेन कक्षा 10मा पढ्दा भुपदेव कक्षा 6मा पढ्दै थिए। भुपदेव शाह र बालेन शाहको पहिलो भेट यही एलायन्स एकाडेमीमा भएको थियो। एलायन्स एकाडेमीमै बालेन शाह कक्षा 10मा पढ्दा भुपदेव कक्षा 6मा पढेका थिए। परिवारको इन्जिनियर बनोस् भन्ने चाहनालाई भूपदेवले व्यवस्था गरे। 12 कक्षापछि घरमा थाहै नदिएर उनी त्रिचन्द्र कलेजमा मानविकी विषय लिएर भर्ना भए। भुपदेव शाहको जन्म राजनैतिक चेतना भएको परिवारमा त भएको थियो। उनका बुवा सक्रिय राजनीतिमा थिए, जो हामीले अघि विस्तारमा चर्चा पनि गरिसकेका छौँ। जिल्ला विकास समितिको नेतृत्व सम्हालेका उनको अनुभवका कारणले पनि घरमा राजनैतिक सरगर्मी र वातावरण थियो। त्यो घरको राजनीति र त्यो माहौल देखेका थिए, तर राजनीतिमा लाग्ने मान्छेहरूले दुःख पाउँछन् भन्ने उनले ठानेका थिए, सोचेका थिए। परिवारले समय नपाउने, सङ्घर्ष धेरै हुने, परिणाम कम आउने, त्यसैले गर्दा जब भूपदेवले राजनीतिमा लाग्ने निर्णय गरे परिवार खुसी थिएन, किनभने आफूले लामो समय राजनीतिबाट हन्डर ठक्कर खाएको आफ्नो निकट इतिहास थियो। परिवारको बेखुसीका बावजुद पनि युवा पुस्ता सबै भागेपछि देश बदल्ने कसले भन्ने प्रश्न आफैले आफैलाई सोधेर वैकल्पिक राजनीतितर्फ मोडिएको हामीसँगको यसअघिको अँध्यारोबाट उज्यालो कार्यक्रमको कुराकानीमा समेत भुपदेव शाहले बताएका छन्। यसको विस्तृत कुराकानी चुनाव पश्चात भूपदेवसँगको अन्तर्वार्तामा यहाँहरूले हेर्न सक्नुहुनेछ। हामी कमेन्ट बक्समा पनि उक्त अन्तर्वार्ता राखिदिन्छौँ। गत फागुन 21 को निर्वाचनमा अछाम क्षेत्र नम्बर 2 मा एमालेका यज्ञबहादुर बोगटीसँग उनी पराजित भए। बोगटीले 9518 मत पाउँदा नेपाली कङ्ग्रेसका पुष्पबहादुर शाहले 9046, नेपाली कम्युनिस्ट पार्टीका बलबहादुर कुँवरले 6493 र भुपदेव शाह त्यहाँ चौथो हुन पुगेका थिए। उनले 4562 मत प्राप्त गरेका थिए। देशभर रासोपाको लहर चल्दा शाह भने 4956 मतान्तरसहित चौथो भएर नराम्ररी पराजित भएका थिए। काठमाडौँमै काम गर्ने अवसर हुँदाहुँदै आफ्नो जन्मथलो मूलथलो अछाम फर्किएर चुनाव लड्ने निर्णय गरेका उनले अछाम परिवर्तन र त्यहीँका छोराले गर्नुपर्दछ भन्ने सोचका साथ चुनाव लडेको बताएका थिए। पराजित भए पनि जनताबाट माया र विश्वास पाएको दावी गरेका उनले पार्टीले तोकेको जिम्मेवारी सम्हाल्ने भन्दै सम्भावित रूपमा पुनः केन्द्रीय भूमिकामा आउन सक्ने सङ्केत यसअघि नै गरेका थिए। उनले यही विश्वास आज पार्टी महामन्त्रीको जिम्मेवारीमा पूरा भएका कारणले प्राप्त भएको छ। उनको औपचारिक राजनैतिक यात्रा भने लामै रहेको छ। करिब 12 वर्षअघि 2071 सालमा उज्जवल विक्रम थापाको नेतृत्वमा रहेको विवेकशील अभियान अर्थात् विवेकशील साझामा उनी आबद्ध भएका थिए। उज्जवल थापासँग नजिक रहेर सचिवालयमा समेत उनले काम गरे। वैकल्पिक राजनीति, सुशासन र नयाँ पुस्ताको नेतृत्वप्रतिको आकर्षण भएर राजनीतिमा उनी लागेका छन्। उज्जवल थापा र बालेन दुवैसँग काम गरेको उनको अनुभव रहेको छ। हामीसँगको कुराकानीमा उज्जवल थापा र बालेन शाह दुवै फरक फरक गुण भएका व्यक्तित्व भएको उनले बताएका थिए।
कम बोल्ने र बोलेपछि काम गर्ने स्वभाव बालेनको भएको उनले बताएका थिए र त्यो स्वभाव चाहिँ दुईटै पात्रहरूसँग मिल्दोजुल्दो थियो। 2071 सालतिर देशको लागि उज्जवल थापा चाहिएको र अहिलेको समयलाई बालेन चाहेको भूपदेव थापाले हामीसँगको कुराकानीमा बताएका थिए।